यति बेला देशभर बाढी पहिरोको प्रकोप बढिरहेको छ। नुवाकोटको त्रिशुली नदीमा फँसेका एक दम्पतिलाई नेपाली सेनाले हेलिकप्टरद्वारा उद्धार गर्ने कोसिस गरेको छ।
सुरक्षित रहन गाह्रो बनाइरहेको छ। हावाले उडाउला भन्ने डर भएको छ। हेलिकप्टर नजिकै आएर बस्नलाई गाह्रो भइरहेको छ।
त्यसै गरेर नेपाल र चीनको सीमावर्ती क्षेत्र रसुवागढीमा पनि बाढीको प्रकोप यस्तो रहेको छ।
2082 साल असार 24 गतेको दिन यस्तो भयो। हामी बिजोग भयो यहाँ। बल्ल तल्ल मान्छेको ज्यान चाहिँ बच्यो। गाडेर यस्तो भयो रसुवागढी।
बाढी पहिरोबाट फसिरहेका व्यक्तिहरूलाई उद्धार कार्यहरू जारी नै छन्। अझै यसलाई चुस्त र दुरुस्त पार्न आवश्यक छ। राज्यसँग यो अपिल गर्न चाहन्छौँ।